हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 3 फेब्रुअरी 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज हामीले हिजोको फ्यान्टास्टिक र्याली पछाडि आज मार्केट लगभग 2.5 पोइन्टले बढेर 2730मा क्लोज भएको छ र यसलाई हामीले हिजोको र्यालीको सामान्य करेक्सन भनेर मान्न सकिन्छ। र हामीले समग्रमा हेऱ्यौँ भने हिजोभन्दा आज अलिकति भोल्युम कम आएको छ, लगभग 8%ले हजुरहरूले हेर्न सक्नुहुन्छ, 8%को भोल्युम गिरावट आएको छ र मार्केटमा 11 अर्ब 87 करोडको चाहिँ ट्रान्जेक्सन भएको छ आज टर्नओभर, टोटल टर्नओभर। र 97वटा कम्पनी चाहिँ बढेका छन्, जुनमा सर्किट लेभलमा कारोबार गर्ने कम्पनी भनेको चाहिँ जम्मा दुईवटा देखेको छ, जुनमा चाहिँ युएलबिएसएल यो सुरुदेखि नै सर्किट लेभल भएको थियो भने बिडिसी भनेको चाहिँ लास्ट आवरमा सर्किट लेभलमा कारोबार भएको कम्पनी हो। र त्यस पछाडि सबैभन्दा धेरै बढ्नेमा एसपिडिबिएल, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र ट्रेडेड किताको आधारमा हेऱ्यौँ भने वरुण, त्यस पछाडि सास र एचआइडिसिएल भएको छ। र आज चाहिँ घट्ने क्रममा चाहिँ 137वटा कम्पनी घटेको छन्, जुनमा सर्किट लेभलमा घट्ने कम्पनी पनि दुईवटा छ र आरएफपिएल र ग्रिन डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज अलिकति सामान्य करेक्सन देखिएको छ र अलिकति बढिसकेको डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ राम्रो करेक्सन देखिएको थियो, तर लास्ट आवरमा फेरि कुनै कुनै चाहिँ पोजिटिभ सर्किटमा कन्भर्ट भएको छ भने अरू चाहिँ नेगेटिभमै बसेको छ भनेर भन्न सकिन्छ। र 8वटा कम्पनी चाहिँ अनचेन्ज भएको छन्, जुनमा सिएफसिएल, सिआइटी अनि हिमाल दोलखा, एनएमबी ब्याङ्क, पिसिबिएल अनि सानिमा my hydro power अनि सुपरमाई र सोना चाहिँ अनचेन्ज भएर भएको छ। र टोटल टर्नओभर, हाइएस्ट टर्नओभर कसको आयो भनेर भन्दाखेरि चाहिँ एनआरएनको देखिएको छ सबैभन्दा धेरै। यो रेगुलर हाम्रो लगभग 3 महिना भइसक्यो हाइएस्ट टर्नओभर साथ कारोबार भएको कम्पनी एनआरएन हो। त्यस पछाडि सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, वरुण, सास र एक्सेल डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा आज अलिकति राम्रो करेक्सन आएको भनेर भन्न सकिन्छ। र समग्रमा हामीले हेर्दाखेरि चाहिँ आज मार्केट सबैभन्दा हाइएस्ट कुन सेक्टरले बढायो भन्दाखेरि चाहिँ नन लाइफ बढेको छ सबैभन्दा धेरै पर्सेन्टले, 0.82%ले बढेको छ भने त्यस पछाडि लाइफ इन्सुरेन्स र ब्याङ्किङ। आज लाइफ इन्सुरेन्स, ब्याङ्किङ र इन्सुरेन्स सेक्टर र ब्याङ्किङ सेक्टरमा अलिकति राम्रो चाम देखियो र मार्केटलाई स्टेबल बनाउन आज यो करेक्सनभन्दा बढी करेक्सन हुन सक्थ्यो, तर ब्याङ्किङ र इन्सुरेन्स कम्पनीहरूले मार्केटलाई स्टेबल बनाएर आज पोजिटिभ सिग्नल देखिएको छ मार्केटमा र मार्केट ग्रिन भएर बसेको छ। नभए चाहिँ आज यिनीहरूमा पनि करेक्सन आएको भए चाहिँ मार्केट अलिकति रेडमा क्लोज हुने सम्भावना बढी हुन्थ्यो। र हामीले हेऱ्यौँ भने यो ट्रेडिङ कम्पनीले पनि अलिकति बचाएको छ बिबिसीले। र सबैभन्दा धेरै खस्नेमा चाहिँ फाइनेन्स देखेको छ र डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो सेलिङ आएको थियो, सुरु ओपन भएदेखि नै सेलिङ आएको थियो, तर लास्ट आवरमा पोजिटिभ देखाएर यसलाई चाहिँ अलिकति रिकभर भएको छ। यस्तो लास्ट आवरमा रिकभर भएको कम्पनीहरूबाट चाहिँ हामी अलिकति एक्जिट आउट स्ट्राटेजी खोज्नुपर्ने हुन्छ, किनभने यसले चाहिँ अलिकति हामीले फस्न सक्ने सम्भावना चाहिँ बढेर गएको हुन्छ यस्तो कम्पनीमा चाहिँ लास्ट आवरमा पोजिटिभ हुने। जस्तै हेर्दाखेरि समग्र डेभलपमेन्ट ब्याङ्कमै करेक्सन आएको छ, जम्मा 5वटा कम्पनी पोजिटिभ भएका छन्। यो पनि हाम्रो लास्ट आवरमा तानेको कम्पनीहरू हो, त्यो भएको कारणले अलिकति यसबाट चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ एक्जिट आउट स्ट्राटेजी चाहिँ खोज्नुपर्ने हुन्छ। फाइनेन्समा रेगुलर करेक्सन प्याटर्नै चलिरहेको छ, जम्मा एउटा कम्पनी एनएफएस मात्रै आज पोजिटिभ भएको छ भने सबै कम्पनी नै नेगेटिभ भएको छ। आज ब्याङ्किङ सेक्टरले चाहिँ मार्केटलाई अलिकति सस्टेन गर्न सकेको हो, जुन चाहिँ 14वटा कम्पनी पोजिटिभ भएका छन् भने 3वटा कम्पनी नेगेटिभ भएका छन्, एचबिएल, एमबिएल र एसबिएल। त्यस पछाडि दुईवटा चाहिँ अनचेन्ज भएको छ, एनएमबी र पिसिबिएल चाहिँ। हिजो माइक्रो फाइनेन्सले राम्रो पर्फर्मेन्स गरेको थियो र आज अलिकति करेक्सन आएको छ र यसलाई चाहिँ हामीले भोल्युम पनि डाउन भएको छ, यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। लगभग सर्किट लेभलमा कारोबार भएको कम्पनीलाई मान्छेहरूलाई 10देखि 20%को प्रफिट भइसक्यो भने ट्रेडर हाबी भएको मार्केटमा चाहिँ अलिकति सेलिङ आउनुलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र इन्भेस्टरले पनि बाई अथवा बाइङ पोजिसन पनि देखेको कारणले हामीले यसलाई चाहिँ आत्तिनुपर्ने कन्डिसन चाहिँ अहिले छैन भनेर भन्न सकिन्छ। र ओभरअल हामीले भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने 8%ले भोल्युम खसेको छ भने भोल्युम बढाउने कम्पनीमा चाहिँ इन्सुरेन्स सेक्टर देखिएको छ। इन्सुरेन्समा लाइफ इन्सुरेन्स र नन लाइफ दुइटैले भोल्युम बढाएको छ भने ब्याङ्किङ सेक्टरले पनि थोरै 2%ले मात्रै भोल्युम राइज देखाएको छ। त्यस पछाडि म्युचुअल फन्डहरूमा चाहिँ हाम्रो हिजो चाहिँ म्युचुअल फन्डमा भोल्युम कम आएको थियो र म्युचुअल फन्ड रातो भएको थियो। मार्केट बढ्दाखेरि चाहिँ म्युचुअल फन्डहरू घट्ने गर्छ र मार्केट घट्दाखेरि चाहिँ म्युचुअल फन्डहरू पोजिटिभ हुने प्याटर्नहरू चाहिँ देखिरहेको छ मार्केटमा। र टेक्निकल प्याटर्नबाट हामीले मार्केटको एनालाइज गर्दाखेरि चाहिँ कस्तो देखिएको छ भने हाम्रो जुन यो ब्रेकआउट पोजिसन थियो हिजोको क्यान्डलले चाहिँ राम्रो ब्रेकआउट दिएर आज अलिकति इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। यो क्यान्डलले चाहिँ अलिकति रिभर्सलको सङ्केत भनेर भन्न खोज्छ मार्केटमा चाहिँ। यसलाई बियरिस प्याटर्नको क्यान्डल भन्छन् मान्छेले, तर पोजिसनिङ चाहिँ हेर्नुपर्ने हुन्छ। यो कहाँनिर बसेको छ, बनेको छ र कस्तो कन्डिसनमा बनेको छ त्यसले मात्रै डिफाइन गर्छ। पुरै एउटा क्यान्डलले मात्रै चाहिँ मार्केटको डाइरेक्सन चाहिँ डिसाइड गर्दैन। त्यो भएको कारणले अब मल्टिपल क्यान्डलहरूले चाहिँ मार्केटको डिसाइड गर्ने, मार्केटको ट्रेन्ड डिसाइड गर्ने भएको कारणले चाहिँ हामीले अब भोलिको क्यान्डलमा चाहिँ अब हाम्रो यो क्यान्डल चाहिँ इम्पोर्टेन्ट क्यान्डल बन्यो र यो तल्लो लेभलभन्दा तल गएर माथि फर्किन थाल्यो भने अब हामीले ब्रेकआउट पोजिसनबाट हेऱ्यौँ भने पनि मार्केट ब्रेकआउट भयो, अब रिट्रेसमेन्टको लागि आएको छ भनेर अहिलेसम्म भन्न सकिन्छ। र यो लेभलबाट यसको पनि जुन हाम्रो यो क्यान्डल बनेको थियो, हिजोको क्यान्डल 70 अङ्कले बढेको थियो, यो यसको मिड पोइन्टबाट मार्केट तल जान थाल्यो भने चाहिँ अलिकति हामीले यसमा अलिकति मार्केटमा स्ट्रेन्थ छैन र मार्केट फेरि तल्लो लेभलमा फेरि साइडवेज खेल्न अथवा तल्लो लेभलमा लिक्विडिटी ग्र्याब गर्न आउन सक्ने सम्भावना बढेर जान्छ भने आजको जुन टप थियो हाम्रो मार्केटको यो लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामीलाई लगभग हाम्रो 3000को लेभलमा चाहिँ मार्केट मजाले जान सक्छ भनेर चाहिँ हामी भन्न सक्छौँ। यो आजको टप लेभललाई चाहिँ ब्रेक गरेर मार्केटले माथि जानु पर्यो र यसको लागि चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट सेक्टर चाहिँ मार्केटलाई ड्राइभ गर्ने सेक्टर भनेको चाहिँ अहिले कुन कन्डिसन मार्केटको स्ट्रक्चरबाट हेऱ्यौँ भने चाहिँ हामीले ब्याङ्किङ सेक्टरलाई देख्न सक्छौँ। र ब्याङ्किङ सेक्टरले लामो समय पछाडि लगभग हामीले हेऱ्यौँ भने 3 महिना पछाडि नै मार्केटले मिड ब्यान्डभन्दा बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथिल्लो लेभलमा क्लोजिङ पोजिसन दिएको छ। हाम्रो यो यहाँदेखि चाहिँ क्लोजिङ पोजिसन दिएको थिएन, हामीले हेर्न सक्छौँ लगभग कहिलेदेखि हो भने अक्टोबर 27देखि र आज चाहिँ पोजिटिभ देखाएको छ। र अलिकति क्यान्डल स्टिक प्याटर्नबाट क्या यही इन्डिभिजुअल क्यान्डलबाट हेऱ्यौँ भने चाहिँ अलिकति डाउन ट्रेन्ड फेरि आउने हो कि भन्ने थियो, तर ब्रेकआउट पोजिसनमा पनि बसेको कारणले अब ब्रेकआउट पछाडि चाहिँ यसले यो क्यान्डलमा चाहिँ मिडल ब्यान्डभन्दा माथि नै सस्टेन भएर अप ट्रेन्ड जान थाल्यो भने चाहिँ ब्याङ्किङ सेक्टर रिभर्सलको पोजिसनमा पुग्यो भनेर भन्न सकिन्छ। र त्यस पछाडि चाहिँ मार्केटमा अलिकति ब्याङ्किङ सेक्टरको राइज राम्रो देखियो भने ओभरअल मार्केट इन्डेक्सलाई नै यसले चाहिँ माथि लान सक्ने क्षमता भएको कारणले यसले माथि जान सक्छ र हाम्रो 3000 नेप्से चाहिँ 3000को लेभलमा पुग्न सक्छ भनेर भन्न सक्छौँ। ब्याङ्किङ सेक्टरमा फेरि सेलिङ पोजिसन देखिन थाल्यो भने चाहिँ यसले चाहिँ मार्केटलाई फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन चाहिँ देखाउन सक्छ। त्यो भएको कारणले अहिलेसम्म हामीले मार्केटलाई ब्याङ्किङ सेक्टरलाई पोजिसनिङ गरेर हेऱ्यौँ भने चाहिँ ब्याङ्किङ सेक्टरको चार्टहरू चाहिँ राम्रो बन्दै गएको छ र राम्रो साइडवेज पछाडि कन्सोलिडेट पछाडि चाहिँ अब मार्केटले मुभमेन्ट देखाउन खोज्ने सम्भावना चाहिँ बढेर गएको छ। र हामीले यो लामो टाइम फ्रेमको हेऱ्यौँ भने हामीले लगभग अगस्त 18देखिको यो ट्रेन्ड लाइन तानेर हेऱ्यौँ भने ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको थियो, तर ब्रेकआउट पछाडि आज फेरि करेक्सन आएको छ। त्यो भएको कारणले अब यसलाई ब्रेकआउट दिएर सस्टेन भयो भने चाहिँ हामी ब्याङ्किङ सेक्टरको चाहिँ फेरि मोमेन्टम राम्रो आउन सक्छ भनेर चाहिँ भन्न सकिन्छ। र ओभरअल त्यस पछाडि अर्को सेक्टर अब हामीले ब्रेकआउट पोजिसनमा रहेको सेक्टर भनेको एउटा ब्याङ्किङ र इन्सुरेन्स मात्रै रह्यो, त्यस पछाडि अरू सबै सेक्टरमा चाहिँ ब्रेकआउट पोजिसन भइसकेको छ। त्यो कारणले पनि इन्सुरेन्सले पनि राम्रै मार्केट क्यापिटलाइजेसन होल्ड गर्ने भएको कारणले ब्याङ्किङ सेक्टर र इन्सुरेन्स सेक्टरमा अब बाइङ पोजिसन देखि थाल्यो भने चाहिँ मार्केटको यात्रा 3000सम्म हुन्छ भनेर हामी भन्न सकिन्छौँ। त्यस पछाडि हामीले माइक्रो फाइनेन्स सेक्टरलाई माइक्रो फाइनेन्स ब्रेकआउट पछाडि आज सामान्य करेक्सन देखिएको छ र यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिनुपर्छ। त्यस पछाडि हामीले अहिलेलाई चाहिँ रिसेन्ट हाम्रो माइक्रो फाइनेन्सको टार्गेट भनेको चाहिँ 5600को लेभल हेरिरहेको छौँ। त्यो लेभल नआउन्जेलसम्म चाहिँ हामीले सेलिङ पोजिसन भन्दा पनि बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। Every correction is a buying opportunity भनेर माइक्रो फाइनेन्स सेक्टरमा भन्न चाहिँ सकिन्छ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ राम्रो भोल्युमसहित राइज देखिरहेको छ र हामीले अहिलेलाई हेऱ्यौँ भने जुन यो ट्रेन्ड लाइन छ र यो लेभल छ, अस्ति ब्रेकआउट दिएको लेभल हाम्रो कुन लेभल छ भने यो 5600को लेभलबाट तल जान थाल्यो भने चाहिँ हामी सेलिङ पोजिसन लिन्छौँ। त्यो नआउन्जेलसम्म चाहिँ हामीले सेलिङ पोजिसन लिँदैनौँ र मार्केटमा होल्ड नै गरेर बसिरहन्छौँ डेभलपमेन्ट सेक्टरमा। त्यस पछाडि अर्को सेक्टर भनेको फाइनेन्स सेक्टरमा अहिले रिभर्सलको सिग्नल आइसकेको छैन। हामीले बाइङ पोजिसन भन्दा पनि माथि जाँदा सेलिङ अपर्च्युनिटी हो। अब यहाँसम्म चाहिँ इन्भेस्टरहरूलाई चाहिँ ग्र्याब गर्ने र इन्भेस्टरलाई लिक्विडिटी दिन चाहिँ हाम्रो पोजिसन हुन्छ। तर ट्रेडरहरूले इन्ट्री गर्ने भनेको चाहिँ जब यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ त्यस पछाडि मात्रै इन्ट्री गर्छौँ। र फाइनेन्स सेक्टर चाहिँ स्पेसल्ली ट्रेडिङ पोजिसनको लागि लिन्छ र ठुल्ठुलो इन्भेस्टरले ग्र्याब गरेर अलिकति सेटअप बनाएपछि मात्रै सानो पुँजी भएको मान्छेहरू चाहिँ इन्ट्री गर्नु भनेको फाइनेन्स सेक्टरमा बेटर अप्सन हुनसक्छ, नभए चाहिँ हामीलाई रिस्क फ्याक्टर चाहिँ हाई हुन्छ। त्यो भएको कारणले रिस्क फ्री ट्रेडिङ चाहिँ फाइनेन्स सेक्टरमा गर्दा यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि लगभग हामीले पोजिसनिङ हेऱ्यौँ भने 2600को लेभल 2700को लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी इन्ट्री पोजिसनको लागि हेर्छौँ। हाइड्रो पावर सेक्टर भनेको एकदम टप लेभलमा भएको हो र अल टाइम हाईको लेभलमा पुगिसकेको सेक्टर भनेको हाइड्रो पावर सेक्टर हो। त्यो भएको कारणले यसले लगभग हाम्रो जुन 3200को लेभल थियो पुरानो, त्यो लेभलको रेन्जमा चाहिँ हाइड्रो पावर सेक्टर पुगिसकेको छ। र हाइड्रो पावर सेक्टरलाई हामीले हेर्दाखेरि चाहिँ यो लेभलमा कन्सोलिडेट भएर टप लेभलमा अहिले साइडवेज खेलिरहेको छ र अलिकति रेजिस्टेन्सको काम गरिरहेको छ यो टप लेभलले। तर हामीले आत्तिएर अहिले सेलिङ पोजिसन चाहिँ लिने बेला भएको छैन। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर जुन हाम्रो यो लोवर ट्रेन्ड लाइन तानेको छ त्यसलाई ब्रेक गरेर माथि तल जान थाल्दैन तबसम्म चाहिँ हामीले हाइड्रो पावर सेक्टर चाहिँ सेलिङ गरेर एक्जिट आउट चाहिँ हुँदैनौँ। र हाइड्रो पावर सेक्टरमा चाहिँ स्टक एनालाइज चाहिँ मस्ट हुन्छ, किनभने यसमा धेरैवटा स्टक भएको कारणले हजुरहरूले चाहिँ इन्डेक्स एनालाइज भन्दा पनि स्टक एनालाइज चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै हामीले त्यसैको अपोजिट हेऱ्यौँ भने फाइनेन्स सेक्टरमा चाहिँ हजुरहरूले एउटा स्टक एनालाइज अथवा इन्डेक्स एनालाइजबाट पनि ट्रेडिङ पोजिसन चाहिँ निकाल्न सक्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा चाहिँ स्टक एनालाइज चाहिँ कम्पलसरी नै गर्नुपर्ने हुन्छ। र त्यसबारे हामीले अर्को ब्रेकआउट भनेको इन्सुरेन्स सेक्टरमा अहिले राम्रो चाम देखिरहेछ र अब इन्सुरेन्स सेक्टरको मोमेन्टम आउने बेला पनि हो, किनभने अब डिभिडेन्ड एनाउन्स गर्ने र सबै सेक्टरको अब बिस्तारै डिभिडेन्ड एनाउन्स गर्न थालिसकेको छ। बिएफआइजहरूको डिभिडेन्ड एनाउन्स सकिसकेको छ भने अब इन्सुरेन्स सेक्टरहरूको पालो हो। त्यो भएको कारणले लगभग मार्केटमा फागुनदेखि फागुनको लेभलमा चाहिँ जहिले पनि इन्सुरेन्स सेक्टरहरूले चाहिँ बेटर पर्फर्मेन्स गरेको पुरानो हिस्ट्रीहरू देखिएको छ। त्यो भएको कारणले र हाम्रो टेक्निकल सेटअपबाट पनि हेऱ्यौँ भने के देखिरहेछ भने लामो कन्सोलिडेट पछाडि ब्रेकआउट दिइसकेर रिट्रेसमेन्ट पछाडि अपट्रेन्ड मोमेन्टम देखिरहेको छ। त्यो भएको कारणले यसमा चाहिँ करेक्सन आयो भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ अहिले मार्केटमा नन लाइफलाई। र लाइफलाई चाहिँ अलिकति आज ब्रेकआउट पोजिसन दिएको छ लाइफ इन्सुरेन्सले। त्यो भएको कारणले अब यस पछाडि यसमा पनि अलिकति सेटअप चाहिँ बनाउन सकिन्छ लाइफ इन्सुरेन्समा। अहिलेलाई चाहिँ राम्रो चाम देखिएको भने चाहिँ नन लाइफ हो, तर अलिकति माथि जान थाल्यो भने लगभग 13,700 भन्दा लेभल अहिलेको रिसेन्ट टार्गेट भनेको चाहिँ 13,700को लेभल छ भने त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको चाहिँ 14,800को लेभलमा छ। 14,500देखि 800को रेन्जमा चाहिँ हजुरहरूले सेलिङ पोजिसन एक लेभलको लिन सक्नुहुन्छ। र लाइफ इन्सुरेन्समा पनि अब यो ट्रेन्ड लाइन ब्रेक गरिसकेको छ। अब हामीले बाइङ पोजिसन बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लाइफ इन्सुरेन्सको स्टकलाई पनि लिन सकिन्छ। र म्यानुफ्याक्चरिङले पनि लामो यो हाम्रो यो रेक्टेङ्गल प्याटर्नलाई ब्रेक गरेर आज चाहिँ दामी क्यान्डल बनाएको छ, इन्डिसिजन क्यान्डल बनाएको छ र अब यो लेभलबाट तल जान सक्ने सम्भावना चाहिँ अलिक मिनिमम भएर गएको छ। र हामीले इन्डिकेटर पर्सपेक्टिभबाट एमएसिडीबाट पनि हेऱ्यौँ भने पोजिटिभ सिग्नल र हिस्टोग्रामहरूको लाइनहरू चाहिँ बढ्ने क्रम जारी छ। त्यो भएको कारणले यसमा पनि हजुरहरूले अलिकति बाइङ पोजिसन लिन सक्नुहुन्छ। स्पेसल्ली यसमा चाहिँ हजुरहरूले सिमेन्ट इन्डस्ट्रीकोबाट पनि लिन सक्नुहुन्छ र एचडिएलको पोजिसन पनि राम्रो बन्दै गएको छ भनेर हामी कुनै दिन एचडिएललाई पनि हाम्रो स्टक एनालाइसमा लिएर आउने कोसिस गर्नेछौँ। र इन्भेस्टमेन्ट सेक्टर पनि हाम्रो जुन ट्रेन्ड लाइन थियो यो ट्रेङ्गुलर प्याटर्न ब्रेक गरेर करेक्सन लिँदै अपट्रेन्ड लिँदै करेक्सन लिँदै अपट्रेन्ड लिँदै गरिरहेको छ। त्यो भएर यसको चाहिँ पोजिसनिङ पनि राम्रो छ र अपट्रेन्ड फास्ट मोमेन्टम नभए पनि करेक्टिभ प्याटर्नमा अपट्रेन्ड जानु भनेको चाहिँ यसको लामो यात्रा हुन्छ भनेर हामी भन्न सकिन्छौँ। र ओभरअल हाम्रो ठ्याक्क रेजिस्टेन्स पोजिसनमा गएर चाहिँ आज मार्केटमा रिभर्सल भएको छ, किनभने यो साइडवेज खेलेको पोजिसनमा चाहिँ रेस्ट गरेको थियो। त्यो भएको कारणले आज मार्केटले यो लेभलमा रियाक्ट गर्नुलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। र अब यो लेभललाई ब्रेक गरेर हाम्रो कति लेभल छ भने 109को लेभललाई ब्रेक गरेर माथि गयो भने चाहिँ हाम्रो 125को लेभलसम्म मार्केट पुग्न सक्छ भनेर भन्न सकिन्छ। र होटल सेक्टरमा चाहिँ अलिकति करेक्टिभ प्याटर्न देखाइरहेको छ। होटल सेक्टरमा हजुरहरूले हेर्नु पर्दाखेरि चाहिँ जबसम्म यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर मार्केट मुनि आउँदैन तबसम्म हामी चाहिँ सेलिङ पोजिसन लिँदैनौँ, माथि जाँदाखेरि जान दिइरहन्छौँ। र यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ हामीले सेलिङ अपर्च्युनिटी लिनुपर्ने हुन्छ यसमा। र अलिकति रेजिस्टेन्स लेभलमा चाहिँ पुग्न आँटेको छ। यो लेभलमा कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो पछाडि हामीले होटल सेक्टरलाई चाहिँ डिसिजन लिने गर्छौँ। र अर्को एउटा वाच लिस्टको रूपमा हामीले लियौँ भने चाहिँ अहिले सिद्धार्थ ब्याङ्कलाई लिन सकिन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि मजाले इन्ट्री गर्न सक्नुहुन्छ र यसको फर्स्ट टार्गेटको लेभल भनेको चाहिँ 320को लेभलमा हुनसक्छ र यो लेभलबाट तल जान थाल्यो भने चाहिँ फेरि स्टप लस हन्ट हुन सक्ने सम्भावना हुन्छ। तर त्यो खालको कन्डिसन चाहिँ अहिले मार्केटले देखाइसकेको छैन, किनभने मार्केटमा अपट्रेन्ड मोमेन्टमको चाम ब्याङ्किङ सेक्टरले अब लिड गर्यो भने र ब्रेकआउट पोजिसनमा पुगेको छ। हामीले ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि ब्रेकआउट पोजिसनमा पुगेको कारणले यसलाई चाहिँ हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। र अर्को आज ब्याङ्किङ सेक्टरबाट हामीले वाच लिस्ट दिएको छौँ। र अर्को भनेको लामो समयसम्म कन्सोलिडेट खेलेको भनेको सानिमा डेभलपमेन्ट ब्याङ्क हो। यसको पनि यो ट्रेन्ड लाइनलाई ब्रेक गऱ्यो भने चाहिँ अझै ब्युटिफुल सेटअप बन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेक नगरुन्जेलसम्म जबसम्म यो रेक्टेङ्गुलर प्याटर्नमा यो साइडवेज खेलेर यहाँबाट ब्रेक गऱ्यो भने चाहिँ यसको फ्यान्टास्टिक र्याली र राम्रो रिटर्न निकाल्न सकिन्छ। त्यो नभए पनि सर्ट टर्मको लागि चाहिँ हामीले जुन यो ट्रेङ्गुलर प्याटर्नको टप लेभल छ, आजको टप थियो 304लाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामीले यसमा बाइङ पोजिसन लिन सकिन्छ। र हामीले एमएसिडीबाट हेऱ्यौँ भने पनि लामो समयसम्म कन्सोलिडेट लिएर पोजिटिभ सिग्नल आउन आँटेको छ। त्यो भएको कारणले यसलाई पनि हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। र अर्को सेक्टर भनेको हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरबाट सोनालाई पनि हजुरहरूले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। र यसको लेभल भनेको चाहिँ 509 10, यो लगभग 7 8 9 9 10को लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामीले यसमा फेरि बाइङ पोजिसन लिनुपर्ने हुन्छ। सोना लेभललाई कन्सोलिडेट भएको पनि लामो समयसम्म भयो। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। र वाच लिस्ट पनि हामीले आज तिनवटा ब्याङ्किङ सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरबाट वाच लिस्ट लिएर आउने कोसिस गऱ्यौँ। हजुरहरूले अब हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। कमेन्ट गरेको स्क्रिप्टको हामी डिटेल एनालाइस लिएर आउनेछौँ र अरू सेक्टरबाट पनि हामी वाच लिस्ट बिस्तारै बिस्तारै लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.